गर्नु मिल्ने हो?
हजुर।
अहिले चाहिँ खुलेको छैन होइन?
ल, पछाडि हान्नु त आउँछ।
गुरुङ कल्चरको हो यो। डोकोहरू रहेछ।
त्यस्तै त्यस्तै भनौँ न।
डोकोहरू, डालोहरू होला। हाम्रो पुर्खाहरूले चलाएको साधनहरू त होला।
सबै त्यही हुन्छ।
सबै त्यही हो। हजुर, हाई गरिदियो, हाई गर भिडियोमा। हाई। मजा आयो। हिँड हिँड है, हिँड हिँड। घोडा चढ्यो हामी। घोडा पनि पुरै निस्किरहेको छ नि।
अँ।
ल, लड्नुहुन्छ है तपाईँ। ल, छट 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 छट। सिलो ओइ हिमाल आजदेखि है। खुसी लाग्यो। ओइ छट, हिँड भाइ, हिँड हिँड हिँड। ल।
त्यो गुराँसै हो सबै।
यो पुरै गुरुङ बस्ती हो।
हजुर।
कस्तो राम्रो रहेछ है। ला, मेरो भान्जा त घोडा चढ्यो। भिडियो गरिदिनु भयो, खुसी लाग्यो। अनि म्युजियम चाहिँ कहाँ हो?
म्युजियम यहीँ हो अगाडि।
नजिकै हो?
त्यही छ नि, यो झन्डा झन्डा भयो घर।
ए।
हो त्यो।
ए, यो हो?
त्यहीँ देखेछ नि, त्यहीँ भयो।
लडिन्छ यो। भान्जा। नमस्ते गर है। त्यो दिदीलाई नमस्ते गर। दिदीलाई नमस्ते गर। खोइ। नमस्ते। नमस्ते गर। मेरो भान्जा त डराएन नि त। उता, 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 उता हेर। उता। दादालाई हेर। माथि चढौँ होइन? आइपुग्यो है। अलिक परसम्म त्यो गुरुङ ड्रेसको मान्छेहरूलाई पनि हेरौँ उता। तिमी पनि जाने? ल। तिमी फोटो मात्रै खिच। उता। ल, मम्मी घोडा चढ्नु भयो। पहिला चढ्नु भएको थियो कि होइन मम्मी? फर्स्ट टाइम हो? ल, ल, हुन्छ। यहाँ एउटा घोडा छ, यता गुरुङ सेनीहरू छ, यता हाम्रो होमस्टे छ। ल मम्मी, हाई गरिदिनु।
होमस्टे।
ल। हेलो, नमस्ते, छ्याझल्लो गाइस। एकदमै प्रकृति अनि संस्कृतिको सुन्दर देश नेपाल, त्यसमाथि पनि उदाहरणीय ठाउँ, एकदमै प्रकृति अनि संस्कृतिको सुन्दर उपहार घान्द्रुक भन्ने ठाउँमा यस्तो दामी भ्यू देखिरहेछ। हिजो मैले नाइट भ्यूको भिडियो हालेको थिएँ, हेर्नु भएको छैन भने प्रतीक हाङ राई युट्युब च्यानल सर्च गरेर हेर्नु होला है त गाइस घान्द्रुकको। अनि आज चाहिँ हिमाल पनि देखिरहेछ, विशेष बस्तीहरू देखिरहेछ। ल हेर्नुहोस् अब चाहिँ।
हामीले चाहिँ त्यसरी बुझ्ने होइन।
यो चाहिँ माछापुच्छ्रे भयो।
माछापुच्छ्रे भयो।
हजुर।
यो हिमचुली हो, अहिले एकछिन पर्खिनु। अहिले पछि निस्किन्छ।
अलिक खुल्छ है?
अँ, खुल्छ।
खुल्दै गएको जस्तो देखिरहेछ।
खुल्दै गएछ नि त, ऊ घाम
यता चाहिँ अन्नपूर्ण।
हजुर, यताको अन्नपूर्ण।
यतापट्टि चाहिँ के धौलागिरी छ भन्नुभयो है?
धौलागिरी चाहिँ अब यो म्याग्दी पर्यो।
म्याग्दी।
यता पछाडि
त्यो पारी देखेको चाहिँ म्याग्दीको ऊ पर्छ डाँडा कि
त्यो कास्की नै हो? म्याग्दी र कास्कीको सिमाना।
ए, त्यो डाँडा, त्यो डाँडा चाहिँ।
अँ, त्यो डाँडा। यो होइन, माथिको नाङ्गो डाँडा।
माथिको नाङ्गो डाँडा?
अँ, माथिको डाँडा हो।
ए, त्यो हिमाल त त्यो डाँडाभन्दा कहाँ छ कहाँ? पारि कहाँ छ?
अँ, त्यो होइन, त्यही डाँडाको लाइनमै छ।
त्यो हिमाल?
अँ, त्यो डाँडाको लाइनमै छ त्यो डाँडा है।
हजुर, हजुर।
यसरी गएछ।
ल, राम्रो देखियो अङ्कल। अब अझै खुलोस्।
अझै खुल्छ।
त्यसपछि
अहिले तपाईँहरू
माछापुच्छ्रे हल्का देखिरहेछ है।
अँ, खुल्छ ऊ।
ए, हजुर,
होइन? ल। ऊ माछापुच्छ्रे देखियो।
हजुर।
यतापट्टि चाहिँ अब हिमचुली भयो।
हिमचुली यता भयो।
यो अन्नपूर्ण भयो।
यता अन्नपूर्ण। हस् ल अङ्कल, हस्। गाइज, भान्जा रोइरहेछ। मम्मीलाई पनि एकदमै राम्रो लाग्यो अरे। अघि मैले युकेतिर फोन गरेर भन्दै हुनुहुन्थ्यो होइन, राम्रो लाग्यो भनेर। होइन मम्मी, राम्रो लाग्यो होइन?
राम्रो लाग्यो।
सोचे भन्दा राम्रो छ। रेनिस पनि हाई गरिदेऊ त एकचोटि। ल, भयो, भयो। ल गाइस, फाइनली हाम्रो ओ डगहरूले पनि हेर्दैछ हिमाल। ल, गुराँस फुलेको अवस्था छ। यो गुरुङ बस्ती यस यो भनेको संस्कृतिको अनुपम उपहार हो क्या। हाम्रो पुरानो, हाम्रो पुर्खाहरूले बनाउनु भएको एकदमै नजिक, एकदमै। यो मैले फिल्ममा हेरेको थिएँ क्या, यो कुन फिल्ममा पो, टक्सेरामा सबैजना घर जोडिएर बनेको। सहरमा खचाखच घर हुन्छ नि, पहाडको टुप्पामा यसरी घर हो, कस्तो दामी होला। यहाँ बस्ने हाम्रो समुदायहरू कति मजाले मिलेर बस्नुभएको छ भन्ने उदाहरण यहीँबाट देखिन्छ। र एकदमै ब्युटिफुल देखिरहेछ यो घरको डिजाइन, होइन त गाइज? अनि अब फाइनल्ली हाम्रो प्रतीक्षाको घडी समाप्त भएको छ। यहाँ माथि हिमाल देखिसकेको छ। यो हिमाल चाहिँ म चिनाइदिन्छु, हेर्नु त मम्मी, यो हिमाल चाहिँ म चिनाइदिन्छु, यहाँ हेर्नु न। ऊ त हिमाल चाहिँ के अरे, धौलागिरी।
धौलागिरी।
हजुर, यो चाहिँ धौलागिरी अरे। अनि यो चाहिँ धौलागिरी। अनि यो छ नि, यो चाहिँ माछापुच्छ्रे हिमाल हो, त्यो माछाको पुच्छर जस्तो देखिरहेको छ होइन? हजुर, यो माछापुच्छ्रे भयो, यो धौलागिरी भयो। अनि यो चाहिँ के पो भन्नु थियो त्यो अङ्कलले अघि बिर्सेँ क्या मैले त। हजुर, सगरमाथा देखिँदैन। अनि उतापट्टि चाहिँ के हिमाल पो छ भन्नु त? ए धौलागिरी होइन, यो त अन्नपूर्ण हिमाल, अन्नपूर्ण। धौलागिरी चाहिँ यतापट्टि छ अरे म्याग्दीमा। त्यो चाहिँ मैले पहिला पुन हिल जाँदा सब हिमाल देखेको थिएँ, त्यता रहेछ क्या। अनि म थोरै ज्ञान पनि दिन्छु, के ज्ञान भने, नेपालको पहिलो टप हिमाल सगरमाथा भयो, सेकेन्डमा धौलागिरी, थर्डमा अन्नपूर्ण, फोर्थमा माछापुच्छ्रे हो। त्यसरी पनि चिन्न सकिन्छ है हामी, है त। थाहा पाउनु भयो नि, First Sagarmatha, second Dhaulagiri, third Annapurna, fourth Machhapuchhre है त। ल गाइस, यस्तै देखिरहेको छ, दामी, तर ब्युटिफुल, एकदमै ब्युटिफुल देखिरहेको छ कि। अझै खुले त राम्रो हुन्थ्यो। अब यहाँ सनराइज पनि हुनु लागिरहेको छ है अब यस्तो। तर यहाँ त सनराइज अलि राम्रो नहुने रहेछ हाम्रो गाउँघरमा जस्तै। पहिला पुन हिलमा त पुरा अँध्यारो हुन्छ, सुन्नु न, सनराइज भनेको पुरै अँध्यारो हुन्छ होइन, अनि पुरै पृथ्वी नै पुरा रातो बलेको आएको जस्तो देखिन्छ क्या।
हल्लिँदै सनराइज आउँछ, निस्किन्छ।
अँ, त्यस्तो देखिरहेको थियो। कोक्रोमा हल्लिँदै सनराइज आउँछ अरे। ल है, यो हिमालको नामै बिर्सेँ मैले फेरि के। ल, हिमालहरू राम्रै देखिरहेको छ तर। ल मम्मी पनि आउनु त यहाँ, भिडियो गरौँ। लडिँदैन। यहाँ आउनु, यहाँ, यहाँ पहिला एकछिन। ल, यहाँ तपाईँ र म यहाँ भिडियोमा आइरहेको छु नि, हाई भन्नु पर्यो। दिदी पनि आउने। ल, अब हामी यता फर्केर के अरे, यो गाउँ हेरौँ, सुन्दर के अरे गुरुङ गाउँ हेरौँ, कस्तो राम्रो छ। मैले पनि यस्तै कल्पना गरेको छु कि अब हेर्नु न, के अरे सलाम्बुलाई छोड्नु रहेछ होइन, सलाम्बुलाई छोड्नु रहेछ होइन, सलाम्बु योभन्दा राम्रो गाउँ छ अरे होइन। अनि त्यो भयो के अरे माछापुच्छ्रे हिमाल, यता अन्नपूर्ण, त्यो बिचको हिमाल चाहिँ खै के हो? धौलागिरी चाहिँ यतापट्टि छ अरे क्या, होइन? दिदी पनि आउने भिडियोमा। अनि यहाँ गुराँस फुलेछ हेर्नु।
यहाँ बसेर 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 खिच्ने।
अब राम्रो लागिरहेछ नि, दिदी पनि आउनु नि त भिडियोमा देखिनु। ओ, किन हल्ला गरेको?
के पनि गर्दैन, यहीँ बसेर खिच्ने, के पनि गर्दैन।
ल दिदी पनि यहाँ एकछिन देखा पर भिडियोमा। हिमालहरू देखिरहेछ होइन? यो साइडबाट एकचोटि देखा पर न एकचोटि यहाँ। यस, देखा पर्नु पऱ्यो नि भिडियोमा यसो।
यहाँबाट चाहिँ राम्रो छ।
राम्रो लाग्यो लागेन बोलिदेऊ।
बिहान।
ल, अब यता हेरौँ, वाउ भनौँ। अब सनराइज, ओ घाम झुल्किनु लागेछ है अब चाहिँ। हाई, भान्जालाई पनि देखाइदेऊ त, हाई भान्जा।
यता यता।
घामलाई हाई गर। ओ, उता पनि देखाइदेऊ त, हल्का सनराइज भइसक्यो अब।
कति मिनट भयो?
2।
2 मिनट? ठिक छ। ल, मलाई यो ड्रेसमा पनि राम्रो देखेको छ नि। ठिकै छ। अब बोल्नुपर्ने सब बोलिसक्यो अघि। यस्तो गर, नाचौँ, यस्तो गर। ल, हिमाल पनि अब अहिले चाहिँ एकदमै मौसम खुलिसक्यो, दामी देख्यो अहिले चाहिँ, झन् रमाइलो छ। ल, अब हामी हेरिसक्यो, घरहरू पनि दामी लाग्यो, हिमाल पनि हेरिसक्यो, सनराइज पनि हेऱ्यो, हेर्नु बाँकी केही पनि रहेन। अब जाने, पुरै देखिरहेको छ नि है।
हजुर।
अब हामी गएर के अरे, के खान्छौँ, ब्रेकफास्ट गरेर हामी पोखरा फर्किन्छौँ। एकदमै हाम्रो टुर रमाइलो लाग्यो। अनि बाँकी कुरा त मैले भिडियोमा सब भनिसकेको छु। यहाँ आउन कति खर्च लाग्छ, कसरी आइन्छ, कहाँबाट आइन्छ, कस्तो ठाउँ छ, कसरी बसिन्छ, सबै कुरा देखेँ। एकदमै राम्रो लाग्यो। गुरुङ संस्कार, सत्कार, होमस्टे, हस्पिटालिटी दामी लाग्यो, मजा आयो। ल त बाई बाई गरौँ अब।